अनि अहिले हामी के देखिरहेछौँ भनेदेखि मैले अस्ति नै बोल्दा पनि कहीँ भने हामी त अचानक जस्तो पो भएछौँ। पोलिटिकल पार्टीले पनि गाली गर्छ, भरमारले गाली गर्छ, अहिले छोड भोलि छोड भन्छ। जेनजीले पनि आजै छोड भोलि छोड पछि छोड भन्छ। अब छोडौँ भने के छोडौँ, फेरि छोडेको भोलिपल्ट थुक्क पालो त दिएको थियो नि त तिमीहरूलाई, एउटा औकात त तिमीहरूको औकात त छोडेर हिँड्दैन रहेछ, के गरेर हिँड्यौ भन्ने फेरि अर्को आउँछ फेरि भाष्य। अहिले यो जुन जेनजी मुभमेन्ट पछिको हामीले जे गर्दै आएका छौँ, जे गर्दै छौँ, अब जुन किसिमको काम कारबाही गर्दैछौँ, हामी गर्न त गर्दैछौँ, हाम्रो तर्फबाट गर्दैछौँ। कतिपय अवस्थामा त हामीलाई फेन्ट हुने अवस्था पनि आएको छ त्यो काम गर्दा गर्दै। यति सबैलाई कतिको वेट घटेको, कतिको के भएको छ। बाहिरले काम गरेको देख्दैन, नदेख्न पनि सक्छ, किनभने बाहिरको चाहना के छ भने सबै कुरो एकैचोटि होस्, जम्मै कुरो एकैचोटि गरिदिउन् भन्छन्। त्यो एकैचोटि होस् हो, वास्तवमा धेरै वर्षसम्म केही नभएपछि त मान्छेले आशा राख्छ, एकैचोटि हुनुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने खालको चाहिँ मान्छेले आशा राख्छ। तर क्षमताले भ्याउनु पर्दो रहेछ, तागतले भ्याउनु पर्दो रहेछ, सबै कुरो चाहिँ गर्न सक्ने पनि हुनु पर्दो रहेछ। अनि त्यो सोच्छन्। त्यसैले अनि अहिले हामी के देखिरहेछौँ भनेदेखि मैले अस्ति नै बोल्दा पनि कहीँ भने हामी त अचानक जस्तो पो भएछौँ। पोलिटिकल पार्टीले पनि गाली गर्छ, भरमारले गाली गर्छ, अहिले छोड भोलि छोड भन्छ। जेनजीले पनि आजै छोड भोलि छोड पछि छोड भन्छ। अब छोडौँ भने के छोडौँ, फेरि छोडेको भोलिपल्ट थुक्क पालो त दिएको थियो नि त तिमीहरूलाई, एउटा औकात त तिमीहरूको औकात त छोडेर हिँड्दैन रहेछ, के गरेर हिँड्यौ भन्ने फेरि अर्को आउँछ फेरि भाष्य। हामी त एकदम कस्तो भने पेन्डुलम जस्तो, तैपनि सकस गरेर मेहनत गरेर बहुत हामीले एउटा धैर्य धारण गरेर हामी काम गर्दैछौँ। अब हामीले देखेको कुरो के छ भने हुन त हामीलाई निर्वाचन किन चाहियो भन्ने भाषा पनि आएको छ युवाहरूमा, किन चाहियो भन्दाखेरि अब त्यो त संसारको नियम रहेछ, कानुन रहेछ, वैधानिकता अवैधानिकका कुराहरू हुँदो रहेछ। यसरी नै सरकार, यही सरकार चलिरह्यो भने तानाशाह हुन्छ, यही सरकार हिँडिरह्यो भनेदेखि त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो त तानाशाही प्रवृत्तिको सरकार रहेछ, यी त सरकारमा खाना आएका रहेछन्, यो त भोग गर्न आएका रहेछन्, टाँसिएरै बसे भन्छन् भन्ने पनि। अनि कतै जाँदा सुख नहुने अवस्था अहिले हाम्रो छ। हाम्रै बारेमा पनि कथा लेख्नुहोस् तपाईँहरूले, हाम्रै बारेमा पनि लेख्नुहोस्। अब हाम्रो गृहमन्त्रीको के हाल छ त्यही लेख्नुहोस्, मेरो के हाल छ त्यही लेख्नुहोस्, अर्थमन्त्रीको के छ हाल्नुहोस्। 25वटा 30वटा जेनजीहरू हुनुहुन्छ, अनि अब एउटा जेनजीले भन्नुहुन्छ यति काम गर भनेर, अर्को जेनजीले यति गर भन्छ, अर्को जेनजीले यति गर भन्छ। अब यो त के हो के हो। अब हामी चाहिँ के सुरमा छौँ भने मुलुक बंगलादेश नहोस् भन्नेमा छौँ। बंगलादेश चाहिँ मुलुक नहोस्, किनभने नेपालीहरूले जीवनभरि दुःखै पाएका छन्, अति दुःख पाएका छन्, नेपालीहरूको विकास भएको छैन। परिवर्तनका लागि नभेटेरै होला सबै विदेशिएका छन्, सबै उभेका छन्। त यो परिस्थितिमा फेरि पनि यहाँ यस्तै किसिमको चाहिँ माराकाट भयो भनेदेखि त फेरि त के होला। त्यस कारण चाहिँ त्यो बंगलादेश चाहिँ नबनोस् भन्ने मलाई लागेको। अब अहिलेको अवस्था हो भने सबै नेपालीहरूले मैले देखेको चाहिँ एउटै कुरो हो, त्यो के हो भने यो संसदमा आउने छानिएर आउने सांसदहरू इमान्दार हुनु पर्यो, इमान्दार सांसदहरू हुनु पर्यो, उनीहरूले मुलुकलाई हाँक्नु पर्यो। अब अहिले म देख्छु आफै, मैले अब भन्न अरे तिमी बस्दा चाहिँ त्यस्तो भयो, अरू बस्दा चाहिँ थिएन भन्ला नि, अब त्यो होइन। मैले शैली राम्रो देखेको चाहिँ छैन। जे शैलीमा देश चल्नु पर्थ्यो त्यो शैली चाहिँ मैले राम्रो अहिले देखेको छैन। यसमा परिवर्तन भएन भने यही अवस्थामा चाहिँ मुलुक चाहिँ चल्छ जस्तो मलाई लाग्दैन। र हामीबाट एकदमै यहाँ पुरै क्लियर हुन सक्छ, हामी पुरै सबै गर्न सक्छौँ।
भन्ने पनि छैन। हामीलाई त एकदम हामीले देखेको त के हो भने एकदम नयाँ यो यङ जेनेरेसन, यङ जेनेरेसन भन्नाले अहिलेको बेलामा त म त 50 बिलोलाई यङ मान्छु, किनभने अब 90 वर्षका मान्छे म्याराथनमा कुद्न थालिसके अहिलेको बेला, दबाई सबाई खाएर भिटामिन खाएर, त्यसैले 50 मुनि त यङै हो, मान्नै पर्यो। त्यसैले गर्दाखेरि चाहिँ यो जेनेरेसन आउने गर्ने, मुलुकलाई माया गर्ने, मुलुकलाई चाहिँ एउटा भावना राख्ने, जनताको बारेमा भलो सोच्ने। अब मलाई लाग्छ सबै विदेश गएर उपाय चल्ला जस्तो पनि छैन, किनभने विदेशले जब दिन दिन डिपोर्ट गर्न थालेर भाग भनेपछि त त्यहाँ जाने उपाय पनि भएन, यी नसुधारी त भएन। त्यसैले गर्दाखेरि चाहिँ अब यही हो हाम्रो मुलुकको कथा, यही हो। तपाईँहरू साहित्य प्रेमीहरू यहाँ भेला हुनुभएको छ, साहित्यकारको आफ्नो आफ्नै दृष्टिकोण हुन्छ। त्यसै कारण चाहिँ तपाईँहरूको पनि अब मुलुकप्रति अलिकति चासो हुनुपर्छ, मुलुकप्रति अलिकति एउटा भावना रहनुपर्छ। हामीले चाहिँ अब विचार गरेर कसरी मुलुकलाई चाहिँ एउटा राम्रो एउटा गोल्डेन उसमा लान सक्छौँ, त्यो हामीले विचार चाहिँ गर्नुपर्छ। किन हामी एक हदले यसो हेर्दाखेरि हामी धेरै स्वार्थी भएको छौँ कि जस्तो पनि लाग्न थाल्यो मलाई त, आफ्नो कुरा मात्रै चाहने। मैले अहिले के देखेको छु भने हरेक संस्थामा बस्नेहरूले आफ्नै सन्तानलाई मात्रै ठाउँ ठाउँमा रोजगारी दिलाउन सकेको छ। गरिब विपन्न पिछडिएका मान्छेहरूलाई चाहिँ कहीँ रोजगारी नदिएर एउटा सम्भ्रान्त परिवारले चाहिँ जागिर दिलाउँछ जताततै आफ्ना छोराछोरीहरूलाई। अनि त्यसो भएपछि रिभोल्ट त, रिभोल्युसन त हुन्छ नि। खाता पिता मान्छेहरूले चाहिँ धेरै शोषण गर्ने त होइन नि मुलुकलाई, आफ्नो मानमा बस्ने हो। आफ्ना छोराछोरीलाई पनि एउटा के छ भने योग्यताको अनुसार काम लाउने हो, योग्यतामा जे छ आफूले गर्ने हो। त्यसो होइन नि पायो भनेर आफ्ना चाहिँ घरका चाहिँ जम्मै भेडा बाख्रा सबैलाई नोकरीमा लाउने, अरूका छोराछोरीको चाहिँ मुखै नहेर्ने। अब त्यस्तो भएपछि त कसरी होला। त्यसैले अब यो साहित्यको कुरामा अलिकति राजनीति पनि पस्यो। अब म यति नै टुङ्ग्याउँछु।